दीपक सापकोटाको किताब लोकेसनमाथि गरेको समीक्षाको त्यो एक लाइन छ। त्यहाँ के लेखिएको छ भने, अधिक नेपाली लेखकसँग एउटा महारोग छ, प्रशंसा भोक। गुरङ सुशान्तलाई त्यो छैन भन्ने विश्वास गरेर यहाँ समीक्षा गर्नुपर्छ। मेक your skin thick भन्छ नि अङ्ग्रेजीमा, आफ्नो चमडा अलिक बलियो बनाउनुपर्छ। अनि दीपक सापकोटाले गुरङ सुशान्तलाई फोन गरेर, ए गुरुङ यार, तिमी मेरो साथी पनि हो, एउटा समीक्षा लेखिदेऊ न 1000 शब्दमा, होइन ठाउँ यति लिमिटेड छ, 1000 शब्दमा। हिजो विनोद सम्पादक थियो पत्रिकाको, विनोदले त्यसरी नै लगाउने गुरुङ सुशान्तलाई। किन? किनभने समीक्षा लेख्न तयार हुनु। यो 10-12-15 वर्षमा गुरङ सुशान्त इभल्भ हुनुभएको छ। त्यो इभल्युसन चाहिँ पाठकले थाहा पाउनुपर्छ यस्तो सङ्ग्रहमा। यस्तो सङ्ग्रहको महत्त्व नै त्यही हो जस्तो लाग्छ मलाई। यो सङ्ग्रह जस्तो, यो सङ्ग्रह चाहिँ एज अ रिसर्चर, म एउटा अनुसन्धाताको रूपमा भन्दा मलाई असाध्यै महत्त्वपूर्ण कृति हो यो। शकुन्तलाजीलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ खगेन दाईसँग मैले धेरै सङ्गत गरेँ। खगेन दाईको एउटा राम्रो इन्ट्रेस्टिङ बानी छ, अल्छी लागेपछि उहाँ घडी हेर्नुहुन्छ अनि उहाँको हात यसो यसो हुन थाल्छ। अनि दुई चारचोटि त्यसरी हात यसो यसो हुन थालिसकेपछि मैले कुरा बुझ्छु र मेरो कुरा टुङ्ग्याएर हिँड्छु। आज पनि म त्यतै हेर्छु होला। अब मैले बोल्दा बोल्दै त्यो हात यसो यसो हुन थालेर घडी हेरियो भने थाहा पाउनुपर्छ कि बढी बोलियो। त्यसो हुनुभन्दा अगाडि नै मेरा कुरा सक्ने म प्रयत्न गर्छु। अब कहाँबाट सुरु गर्ने भन्ने हुन्छ। अगाडिको दुईटा एकदमै राम्रो विशद मन्तव्य सुनिसकेपछि म अलिअलि गाह्रो पनि परेको छु। एउटा दुईटा कुरा त मैले भन्नुलाई भनेको यहाँ गइसक्यो, अब कसले भन्यो म त्यो भन्दिनँ। यो किताब चाहिँ विनोदको एसेबाट सुरु हुन्छ, त्यहाँ एउटा सानो पात्र म पनि छु। अब अघि दोभानजीले हिट गरिहाल्नुभयो, यो ब्रो ग्याङ अलिक बढी भयो भन्ने छ, त्यहाँ पनि अलिक ब्रो ग्याङकै कुरा भएकोले म त्यसलाई दोहोऱ्याउन चाहेन। त्यो हाम्रो समस्या हो, त्यसलाई हामीले समीक्षा गर्नुपर्छ। अब विनोदले आगामी एउटा एसेमा त्यसको समीक्षा गरेर लेख्ने हो। त्यसपछि मैले एउटा दुईटा कुराबाट सुरु गरौँ। जस्तो एउटा लाइन छ यहाँ, त्यो लाइन पढेर म सुरु गर्छु। यो किताबकै लाइन हो, पृष्ठ 147मा छ। त्यो दीपक सापकोटाको किताब लोकेसनमाथि गरेको समीक्षाको त्यो एक लाइन छ। त्यहाँ के लेखिएको छ भने, अधिक नेपाली लेखकसँग एउटा महारोग छ, प्रशंसा भोक। गुरङ सुशान्तलाई त्यो छैन भन्ने विश्वास गरेर यहाँ समीक्षा गर्नुपर्छ। एउटा त्यसको दुईटा पर्पस हुन्छ। एउटा चाहिँ त्यो महारोग दीपकलाई नलागोस् भनेर गुरुङले सदिच्छासहित त्यो भनेका छन्, त्यो आफैतिर फर्किनु पनि पर्ने हुन्छ। हामी आफैले, हामी सबै लेख्ने काम गर्छौँ। पब्लिक कन्जम्सन भनेको बाहिर मान्छेले पढुन् सुनुन् भनेर लेख्ने बोल्ने काम गर्ने मान्छेले मेक your skin thick भन्छ नि अङ्ग्रेजीमा, आफ्नो चमडा अलिक बलियो बनाउनुपर्छ। त्यस कारणले समीक्षा गर्ने मान्छेले त झन् आफ्नै समीक्षा होला भनेर चमडा पक्कै बलियो बनाएको हुन्छ। यद्यपि मैले एकदमै कडा समीक्षा गर्नेवाला छैन। म यहाँ गुरुङ सुशान्तलाई धन्यवाद दिन र यो काम गरिराखौँ है साथी भन्न आएको हो। यो काम गरिरहनु जरुरी छ। अघि दोभानजीले त्यसलाई स्ट्रेस दिएर भन्नुभयो, जगेर्ना भन्ने शब्द छ। म समीक्षाकै कुरा गर्दा चाहिँ म गुरुङ सुशान्तलाई ले जगेर्ना हेतु भनेर अगाडि लेख्नु भएको छ, तर जगेर्ना भन्ने भन्दा पनि गुरुङ सुशान्तको काम चाहिँ ग्याप फिल गर्ने काम हो। गुरुङ सुशान्तले बिचरा दुःख पनि पाउनु भएको छ। दुःख कसरी भने उहाँ लिटरेरी क्रिटिसिजमको विद्यार्थी हो, उहाँ साहित्यको विद्यार्थी हो, साहित्य पढाउने। अहिले अब हुन त उहाँको पोस्टिङ अहिले विश्वभाषा क्याम्पसमा छ, त्यस कारणले अनुवादको कुरा अलि बढी पढाउनु होला। तर उहाँको मुख्य विधा, उहाँले मुख्य काम गर्ने, उहाँको रिसर्चको एरिया त क्रिटिसिजम हो, समालोचना हो, साहित्यको अन्वेषण हो। त्यो काम गर्ने मान्छेलाई कहिलेकाहीँ पत्रिकाहरूले जबरजस्ती अरू काम पनि लगाउँछ। किन लगाउँछन् भने, जस्तो भनौँ न एउटा भूराजनीतिमाथि किताब लेखियो, भूराजनीति नै जानेको मान्छेले समीक्षा लेखिदिँदैन। अनि दीपक सापकोटाले गुरुङ सुशान्तलाई फोन गरेर, ए गुरुङ यार, तिमी मेरो साथी पनि हो, एउटा समीक्षा लेखिदेऊ न 1000 शब्दमा, होइन ठाउँ यति लिमिटेड छ, 1000 शब्दमा। हिजो विनोद सम्पादक थियो पत्रिकाको, विनोदले त्यसरी नै लगाउने हो, लगाउने सुशान्त गुरुङलाई, यसो गुरुङ सुशान्तलाई। किन? किनभने समीक्षा लेख्न तयार हुनु। अनि गुरुङ सुशान्तलाई अब कस्तो गाह्रो पर्छ त, आफ्नै विषय त होइन, आफूले पहिल्यैदेखि अध्ययन गरेको विषय पनि होइन, ल्याउनु पर्यो त्यही एउटा किताबको आधारमा समीक्षा लेख्नु पर्यो। त्यो गाह्रो, त्यो लिमिटेसन यहाँ झल्किन्छ। त्यस्ता केही समीक्षाहरू छन् जसको लिमिटेसन त्यहाँ झल्किन्छ। एउटै मान्छेले सबै कुरा कहाँ जान्दछ? भूराजनीतिबारे पनि लेख्ने, सङ्गीतबारे पनि लेख्ने, इन्डिजिनिटीबारे पनि लेख्ने, सिनेमाबारे पनि लेख्ने, साहित्यबारे पनि लेख्ने, कति थोक जान्दछ? त्यस्तो मान्छेको सीमितता हुन्छ।
फेरि अध्ययनको जस्तो युनिभर्सिटी भने के, युनिभर्सिटी आफैमा कम्पार्टमेन्टलाइजेसनको ठुलो गढ हो। कम्पार्टमेन्टलाइजेसन भने ज्ञानलाई त्यसले विभाजन गर्छ। साहित्य तैँले पढ्ने, इतिहास तैँले पढ्ने, इकोनोमिक्स तैँले पढ्ने भन्छ। अहिले चाहिँ अब पोस्ट डिसिप्लिनरी टाइम आउँदैछ आउन चाहिँ यो डिसिप्लिनको साइलोज, यो डिसिप्लिनको यो के भन्छ यसलाई, यो साँगुरो भयो, यसलाई हटाउँ, इन्टरडिसिप्लिनरी बनाऊ भन्दा भन्दै अब त्यो पोस्ट डिसिप्लिनरी भन्न थाल्यो। त्यो जरुरी भएर भनेको, यत्तिकै भने होइन, त्यसले साह्रै कम्पार्टमेन्टलाइज गर्यो भनेको। तर गुरङ सुशान्त म जस्ता मान्छे जो विश्वविद्यालय गयौँ, पढ्दैछौँ, हामी कसरी पढ्छौँ भन्दा यो कम्पार्टमेन्टलाइजेसन गरेको प्रविधिबाट पढ्छौँ र प्राविधिक किसिमको पढाइ हुन्छ हाम्रो। प्राविधिक भने के, जस्तो साहित्य समालोचना गर्ने मान्छेलाई हातमा केही टुल्सहरू दिइएको हुन्छ, त्यो टुल्सहरू प्रयोग गरेर हामी कुन उत्तराधुनिक, कुन आधुनिक, कुन कुनी के के भन्दै हामी त्यो अभ्यास गरेको मान्छेले अब भूराजनीतिमाथि पनि लेख्नु पर्यो, सङ्गीतमाथि पनि लेख्नु पर्यो। त्यो हामीसँग प्रशस्त समीक्षकहरू नभएको या हामीसँग पत्रिकामा डेस्क हुँदैन, बुक डेस्क हुँदैन। कान्तिपुरको कोसेली भन्ने एउटा परिशिष्टाङ्क छापिन्छ, त्यसको दुःखले दीपकले अहिले चलाउँदै होला, त्योभन्दा अगाडि पनि त्यस्तै दुःख थियो, यज्ञ एक्लैले चलाउँदै, डेस्क हुँदैन। जस्तो नेपाल म्यागजिनमा गुरङ सुशान्त आफै राजकुमार चाहिँ यही हुनुहुन्छ, कुनै डेस्क हुँदैन, चार पाँचजना मान्छे रिभ्युवर्सहरू हुँदैनन्, प्रोफेसनल रिभ्युवर्सहरू हुँदैनन् हामीसँग, त्यसरी छैन। त्यो दुःख बिच हामीले समीक्षा गराउनुपर्छ। त्यो दुःखमा गुरङ सुशान्तले काम गरेको भएर त्यसको लिमिटेसन्सहरू यहाँ देखिन्छ। यहाँ धेरैवटा त्यस्ता समीक्षाहरू मान्छेहरूले अब त्यही विषय विज्ञ मान्छेले पढ्यो भने यो लिमिटेड छ भन्ने बुझ्छ। त्यो लिमिटेसन त्यो दुःखको एउटा दशी हो। त्यस कारणले गुरङ सुशान्तलाई दोष दिनुभन्दा पनि त्यो समग्र हामीले किताबलाई कसरी बुझ्छौँ, हाम्रो मिडियाले किताबलाई कसरी बुझ्छ, कसरी ट्रिटमेन्ट गर्छ भन्ने कुरामा त्यो भर पर्छ जस्तो लाग्छ। अघि नवीन दाईले अलिकति हिट गर्नुभयो, यो 10-20 वर्षमा हामीले हात हल्लिन थाल्यो खगेन दाई, एकछिन है खगेन दाई, 10-20 वर्षमा हामीले कस्तो ज्ञान निर्माण गरेछौँ भन्ने यो गर्मीले पनि हो हुन चाहिँ, यो 10-20 वर्षमा कस्तो ज्ञान निर्माण गरेछौँ भन्ने कुराको झल्को यो किताबमा छ, यो इतर समीक्षामा छ भनेर भन्नुभयो। त्यो मलाई एकदम सही सठिक लाग्यो। र त्यो सँगसँगै मलाई के लाग्यो भने यस्तो समीक्षाको सङ्कलनहरू राजकुमार बानियाको पनि, दीपक सापकोटाको पनि, लगायत अरू समीक्षा लेख्ने मान्छेहरूको पनि दुई तिनवटा सङ्कलन निक्ल्यो भने चाहिँ त्यो सङ्कलनलाई एक ठाउँमा हामीले राख्यौँ भने हामीले एक 10-20 वर्षको इन्टेलेक्चुअल हिस्ट्री चाहिँ पढ्न सक्छौँ। त्यो हाम्रो एउटा बौद्धिक इतिहासको एउटा खाका चाहिँ त्यहाँ देखिएला। हाम्रा स्ट्रेङ्थ र हाम्रा विकनेसेस, हाम्रो सामर्थ्य र सीमा दुईटै हामीले त्यसमा देख्न सक्लौँ भन्ने लाग्यो। त्यसको एउटा झल्को, त्यसकारण यसलाई सर्वे भन्नु त मिल्दैन, तर सर्वे एउटा सानो झल्को चाहिँ यहाँ देख्न पाइन्छ। हाम्रो दुःख र सुखहरू यस किताबले एउटा सानो सर्वेको रूपमा निकाल्छ भन्ने लाग्छ। त्यसपछि अर्को मलाई भन्न मन लागेको, जस्तो गुरङ सुशान्तको स्ट्रेन्थ के हो त, एकदम सबलता के हो त भन्दा भाषामा पकड। र जस्तो उपन्यासमाथि लेख्दा एकदमै आफूलाई मन परेको, जस्तो नारायण ढकालको उपन्यासमाथि लेख्दा एउटा गुरङ सुशान्त देखिन्छ होइन, आफूलाई ठिक ठिकै लागेको कविता सङ्ग्रहमाथि लेख्दा एउटा गुरङ सुशान्त देखिन्छ, त्यहाँ फरक देखिन्छ, किनभने त्यो भिजेको छ होइन, मजाले पढेको छ, त्यसको हिस्ट्री भनौँ न, नारायण ढकालले सबै किताबहरू पढेको छ र एउटा किताबलाई त्यहाँ लोकेट गरेको छ, बलियोसँग त्यो आउँछ होइन। त्यो स्ट्रेन्थ अर्को तरिकाले कसरी देखिन्छ भने भाषामा एकदमै बलियो पकड छ। अघि कविको कुरा आयो, कवि बन्ने ट्रेनिङबाट आएको भएर भाषामा लयात्मकता छ, मिठास छ, त्यस कारणले। तर अब समीक्षा पढ्दै गर्दा कस्तो पनि लाग्छ भने यो भाषाको बल, यो सबलता आफैमा फेरि समीक्षाको चाहिँ कमजोरी बन्छ, किनभने समीक्षाले अलिक रुखोपन पनि खोज्छ, समीक्षाले अलिक सब्सट्यान्सिएट क्लेम्सहरू खोज्छ। जस्तो अघि दोमाजीले पढ्नु भएको स्टेटमेन्टहरू, त्यसको दुईटा प्रब्लम देखिन्छ। एउटा चाहिँ त्यो सब्सट्यान्सिएट नगरिकन त्यो क्लेम गरिएको छ होइन, त्यसको बुद्धि नल्याइकन, जस्तो टेक्स्टबाट तपाईँले उदाहरण नतानिकन तपाईँले त्यो स्टेटमेन्ट ठक्क लेख्नु भएको छ, त्यस कारणले त्यो स्टेटमेन्ट एउटा स्विपिङ स्टेटमेन्टको रूपमा त्यहाँ बसेको छ, त्यसलाई सब्सट्यान्सिएट गरिएको छैन। सब्सट्यान्सिएट गर्नलाई तपाईँको काव्यात्मक भाषाले अलिक पुग्दैन होइन, तपाईँलाई त्यहाँ अलिकति रुखो बन्नुपर्छ, अलिकति अलिक बलियो डन्डा चलाउनुपर्छ। यद्यपि राजेन्द्र विमलको कथा सङ्ग्रह ल्याउँदा त फेरि अलिक बढ्दै डन्डा चला जस्तो देखिन्छ होइन। त्यस्तै खालको डन्डा अरूतिर पनि चलाउनुपर्छ भनेको सब्सट्यान्सिएट गर्नुपर्छ, स्विपिङ क्लेमहरू ठ्याक्क राखिएको छ। त्यसो गर्दा के हुन्छ, अघि उहाँले दोवानजीले भन्नुभयो नि अगाडि पनि छैन पछाडि पनि छैन, त्यस्तो स्टेटमेन्टहरू अरूतिर पनि छ, त्यो त्यहाँ मात्रै होइन अरू पनि त्यस्ता थुप्रै ठाउँ छन् जहाँ त्यस्तो स्टेटमेन्टहरू झुन्डेको देखिन्छ। त्यो तपाईँको मात्रै दुःख होइन, मैले नै रिभ्यू लेखेँ भने पनि मेरो पनि दुःख हो, किनभने दीपक सापकोटाले 1000 शब्द भन्छ होइन। अनि फेरि त्यहाँ के हुन्छ, त्यहाँ अर्को पनि हुन्छ, हतारो पनि हुन्छ।
अर्को हप्ता अर्को हप्ता भन्ने हुन्छ। अनि रिभ्यू लेख्नु है भनेर लगाएपछि शनिबार भनेपछि त मङ्गलबारदेखि त फोन आउनु थालिहाल्छ, अनि बुधबार रिभ्यू चाहिन्छ। त्यो एकदम छोटो समयमा लेख्दा र हतारमा लेख्दा के हुन्छ, अखबारी त्यो समीक्षाको एउटा दुःख हो, त्यो मेरोमा पनि देखिन्छ। अब मैले यत्रो कुरा गरेँ, भरे गएर मेरै रिभ्यू पल्टाएर साथीले ए तिम्रो पनि त यस्तै रहेछ नि भन्न सकिन्छ, त्यो भन्ने ठाउँहरू देखिन्छ, किनभने त्यो हतारको कुरा हुन्छ। तर मैले अघि भने त्यो कतिपय सन्दर्भमा चाहिँ त्यो काव्यात्मक बनाउँदा, मिठो बनाउँदा, निबन्धात्मक बनाउँदा, जस्तो कतिपय रिभ्यूहरू त निबन्ध जस्तो लाग्छ नि त, कस्तो मिठो निबन्ध जस्तो लाग्छ। म एउटा दुईवटा यहाँ पढेर पनि सुनाउँछु, एउटा दुईवटा लाइनहरू है, मलाई त्यो एकदमै मन परेको इलोक्वेन्ट लाइन्स भनेर मैले यहाँ टिपोट गरेको छु, पढ्छु। अब यो अलिअलि अल्छी लागे पनि लागोस्, किनभने यो बोलाइहाल्यो समीक्षा गर्न होइन। जस्तो भनौँ न यहाँ है, कस्तो मिठो छ क्या। अब यहाँ पनि यो मैले पढ्ने निबन्धै भनौँ यसलाई, यो निबन्धमा पनि त्यस्तो अघि मैले भने जस्तो स्टेटमेन्ट पनि छ, तर सुरुवात कति मिठो छ हेर्नुहोस् ल। राजनीति र सहरको साँघुरो सडकमा अनगिन्ती चिरा वाङ र खाल्डा खुल्डी छ। यो कहाँ रिभ्यूको भाषा हुन्छ? यो निबन्धको भाषा, यो त निबन्धमा प्रवेश गर्यो होइन। झरी परे हिलाम्ने नपरे धुलाम्ने यस सहरमा छेउ लागेर हिँड्न नसके डिप्रेसनले निचोर्ने डर उत्तिकै छ, तर भागेर कहाँ जाने? धुलोको आक्रमण छल्नलाई यतिखेर हामी चोभारको नामको डाँडामा पुगेका छौँ। यो त निबन्धको भाषा हो, अथवा यसलाई त तपाईँ कथा लेख्ने भाषा पनि भन्न सक्नुहुन्छ। यस्तो मिठो सेटिङ सहितको यो मिठास सहित जुन लेखिन्छ, यसमा गुरुङ सुशान्तको जोड छ, किनभने म पनि त केही हुँ भनेर देखाउनु छ, कवि बन्न हिँडेको। अब अलिक तल पुगिसकेपछि अब जस्तो यो चाहिँ, यो मैले पढेको केबाट भने प्रश्नको आल्पिन भन्ने उदय प्रकाशको कथा सङ्ग्रहबाट लेखिएको, कथा सङ्ग्रहमाथि लेखिएको समीक्षा हो। जस्तो अब यो यसमा के छ, यो मिठो निबन्ध हो तर कमजोर समीक्षा। किन कमजोर समीक्षा हो भने यसमा कथा कथा तानेर सब्सटेन्सिएट गरेर मजाले भनिएको छैन। एक त गुरुङ सुशान्तलाई उदय प्रकाश औधी मनपर्छ होइन, त्यसमाथि उदय प्रकाशमाथि निबन्ध भयो क्या होइन। यो चाहिँ मैले फेरि पनि भन्छु, उदय प्रकाशमाथि मैले पनि लेखेको छु, मेरै पनि तपाईँले हेर्नुभयो भने करिब करिब यस्तै यस्तै भेट्नुहुन्छ। अनि यो रमाइलो मलाई के लाग्यो भने यो अखबारमा पढ्दा यसको ध्यान हुँदैन। हेर्नुहोस्, अखबारमा पढ्दा त कस्तो मिठो लेखेको छ गुरुङले भन्ने हो, पढ्ने हो, अनि उदय प्रकाशको किताब पढ्नतिर लाग्ने हो। तर जब किताबमा सङ्कलन भयो सबै आयो नि सँगै, अनि सँगै पढ्न थाल्यो नि, अनि दुःख देखियो। यो दुःखले मलाई पनि सिकायो। यो मैले गुरुङलाई मात्रै यो क्रिटिसिजम गर्नलाई भनेको होइन, यो मेरो पनि लर्निङ हो। ए निबन्ध बनाउन खोज्दा समीक्षालाई एउटा राम्रो निबन्ध बनाउन खोजेर काव्यात्मक बनाउन खोज्दाका दुःख यस्ता हुँदो रहेछ, यहाँबाट अलिअलि बच्नुपर्ने रहेछ भन्ने लाग्यो। अब मलाई चाहिँ के भन्न मन छ भने समीक्षा अब अर्को सङ्ग्रह लेख्दा या अर्को समीक्षा लेख्दाखेरि गुरुङ सुशान्तलाई अलिअलि नडराइकन नहिचकिचाइकन प्रोफेसर गुरङ सुशान्त आउनुपर्छ त्यहाँ। भनेको एकदमै जार्गन जडित लेख्न त मान्छेले पढ्दैनन् होइन, अल्छी मान्छन्। त्यहाँ अब उत्तराधुनिकतावाद टाइपको ठुल्ठुलो शब्द ल्यायो भने त त्यो मान्छेले धेरै रुचिकर हुँदैन, अखबारमा त्यस्तो छाप्दा पनि छाप्दैनन् फेरि। तर अब प्रोफेसर गुरङ सुशान्त अलिकति हाबी हुनु पर्यो, त्यसमा अलिकति त्यो कैँची अलिक बढी चलाउनु पर्यो जस्तो लाग्यो। अब अनि निबन्ध लेख्न मन लाग्यो भने चाहिँ छुट्टै निबन्ध लेख्ने, अनि निबन्ध सङ्ग्रह लेख्ने। अनि मलाई के पनि लाग्यो भने यत्रो पढेको 65वटा अघि उहाँले गनेर भन्नुभयो नि, जस्तो मैले यहाँ हिसाबै निकालेको छु, हेरौँ ल, इन्ट्रेस्टिङ छ यो पनि। यो हिसाब निकाल्नुको कारण छ 30वटा नन फिक्सन, 5वटा फिल्म, एउटा प्ले, 12वटा कविता सङ्ग्रह, 6वटा उपन्यास, 11वटा सर्ट स्टोरिज। यो त म्यासिभ हो नि। अब यतिको पढिसकेपछि नेपाली समाजमाथि, नेपालको बौद्धिक इतिहासमाथि, नेपालका अरू विभिन्न समाजका संस्कृतिका विभिन्न पक्षमाथि गुरुङ सुशान्तबाट राम्रा राम्रा निबन्ध लेखिन सक्छ कि राम्रा टेक्स्टहरू, जस्तो पङ्कज मिश्र पढौँ या अरू अमिताभ घोषको निबन्धहरू पढौँ, हामीले एकदमै गजबले मानेको, इभन अरुन्धति रोयको निबन्ध जसको समीक्षा पनि यहाँ छ, त्यो पढौँ। त्यो पढ्दा के देखिन्छ, यी सबै रिडिङ्सहरूबाटै तीमाथि आलोक राखेर लेखिएको छ। भनेपछि गुरुङ सुशान्तले अब छुट्टै निबन्धहरू लेख्नुपर्छ। निबन्ध लेख्ने जोडलाई समीक्षा बनाउनबाट बच्नुपर्छ जस्तो लाग्यो मलाई। धेर भयो क्या ए ठिक छ। अब यसपछि चाहिँ अर्को, अब अघि दोवानजीले उठाएको क्रिटिसिजम हेर्नुहोस् है, त्यही कविता सङ्ग्रह आजको गुरुङ सुशान्तले लेख्यो भने त्यो लाइन हुँदैन। I can guarantee that. त्यो उग्र नारीवादी भन्ने फ्रेज पनि हुँदैन, हुँदैन भन्ने लाग्छ मलाई। म त्यति विश्वस्त छु, साथी भएको कारणले, निकट भएको कारणले। त्यसको समस्या के हो थाहा छ? दोवानजीलाई अझै सजिलो हुन्थ्यो, त्यो निबन्धको मुनिपट्टि मिति छैन क्या, त्यो समीक्षाको मुनि मिति छैन।
तपाईँले चाहिँ अब पहिलोचोटि गुरङ सुशान्तलाई सिरियसली पढ्नुभयो नि त, अब तपाईँले मिति भइदिएको भए तपाईँले इभोल्युसन हेर्नुहुन्थ्यो होइन। अब मिति किन राखेनन् गुरङ सुशान्त जानु या प्रकाशक कहाँ छन्, प्रकाशकहरू जानु होइन। त्यो हरेक समीक्षा मुनि यो किताबको समीक्षा भन्ने त छ। अनि इन्ट्रेस्टिङली अलिअलि गठ्याइ गरे जस्तो पनि लाग्छ, त्यो चाहिँ के हो भने त्यो किताब कहिले छापेको भन्ने छ है फेरि त्यहाँ, भनेपछि त्यही वरपर लेखियो होला भन्ने अन्दाज त हुन्छ। तर पाठकलाई के सजिलो हुन्थ्यो भने यो समीक्षा यो मितिमा लेखियो भन्ने थाहा पाएको भए मैले एउटा चार्ट बनाएर हेर्ने थिएँ। गुरङ सुशान्त यहाँबाट इभल्भ हुँदै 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 आएर इमान्दारी चाहिँ के छ भने एडिट धेरै गरिएको छैन। अहिले नै उहाँले फर्केर आफ्नै निबन्ध हेर्नुभयो भने यहाँ एडिट गर्नुहुन्थ्यो होला होइन। त्यो एडिट गर्नु भनेको त अलिअलि डिसअनेस्ट हुनु पनि हो फेरि, किनभने आफूले पहिला जस्तो लेख्यो त्यस्तै छाप्नु अनेस्टी हो, त्यो आफ्नो त्यतिखेरको चिन्तन हो नि त होइन। मलाई त्यस्तो लाग्छ त्यो तपाईँको त्यो इभोल्युसन देखिन्थ्यो होला त्यो मिति भएको भए। मिति नराख्नुपर्ने कारण उहाँको होला, तर मिति जरुरी थियो जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा राइटरलाई राम्रोसँग बुझ्नलाई, जस्तो एउटा नयाँ मान्छेले गुरङ सुशान्तलाई पढ्यो भने यहाँबाट सुरु गरेर यहाँ पुगेको रहेछ। जस्तो भनौँ न, एक बाघीको समीक्षा लेख्ने गुरङ सुशान्त, अनि यो हिमालको हुरीवाला के अरे यो भिक्षुवाला किताब लेख्ने गुरङ सुशान्त र त्यो बाघी सारङ्गीमा हो त्यो लाइन भएको, त्यो लेख्नेमा फरक छ। किनभने मलाई लाग्छ 10, 12, 15 वर्षको फरक हो। यो 10, 12, 15 वर्षमा गुरङ सुशान्त इभल्भ हुनुभएको छ। त्यो इभोल्युसन चाहिँ पाठकले थाहा पाउनुपर्छ यस्तो सङ्ग्रहमा। यस्तो सङ्ग्रहको महत्त्व नै त्यही हो जस्तो लाग्छ मलाई। यो सङ्ग्रह जस्तो यो सङ्ग्रह चाहिँ एज अ रिसर्चर, म एउटा अनुसन्धाताको रूपमा भन्दा मलाई असाध्यै महत्त्वपूर्ण कृति हो यो। यो मेरो लागि एकदमै महत्त्वपूर्ण छ, किनभने यो आर्काइभ हो। यो गुरङ सुशान्तले लेख्नु भएको चिजहरूको, यो अघि नवीन दाइले भन्नुभएको जस्तो यो 10-20 वर्षमा गरिएको इन्टेलेक्चुअल एक्सर्साइजहरूको पनि एउटा सानो आर्काइभ हो। त्यस कारण यसको आर्काइभल भ्याल्यु छ। आर्काइभल भ्याल्यु तपाईँले भन्नुहुन्छ भने त्यहाँ मिति असाध्यै महत्त्वपूर्ण हुन्छ, किनभने मिति बिना आर्काइभ के हुन्छ होइन? मिति हुँदै नभएको होइन, छ, तर त्यसलाई तपाईँले अझै राम्रोसँग खुलेर ल्याउन सक्नुभएको भए मलाई लाग्छ त्यो असाध्यै महत्त्वपूर्ण हुन्थ्यो। एक डोज फेरि भयो। अब यसपछि चाहिँ अर्को पनि कुमार नगरकोटीमाथि दुई तिनवटा, उहाँ यहीँ भएकोले भनेको है, नारायण ढकालमाथि पनि छ दुई तिनवटा, खगेन्द्र सङ्ग्रौलामाथि पनि छ। उहाँका प्रिय लेखकहरू बढी हुने स्वाभाविक भयो, त्यो हुने नै भयो, त्यसमा धेरै अस्वाभाविक छैन। कुमार नगरकोटीमाथिको एउटा लेखन बडो राम्रो छ, तर त्यसमा एउटा फ्रेज छ, त्यो दुई पटक तिन पटक प्रयोग हुन्छ। कुमार नगरकोटी एउटा ब्रान्ड हो। Are you brand? यो अखबारको भाषा हो, यो अखबारले बिगार्छ हामीलाई। यो मार्केट लिङ्गो, यो बजारको शब्द यस्तोसँग समातियो कि प्रेम गरेर एउटा मान्छेलाई ब्रान्ड बनाइयो। त्यो ब्रान्ड हो कुमार नगरकोटी भने कुमार नगरकोटीलाई बजारले कमोडिटाइज गरिरहेछ। मलाई पनि प्रिय लाग्छ कुमार नगरकोटी। मैले काठमाडौँ मोक्षार्थ फिभरको सेकेन्ड एडिसनमा पछाडि गाथामा मेरो पनि एउटा लाइन छ, मैले के भनेको छु, अनौठो भएकै कारणले मात्रै कुमार नगरकोटी महत्त्वपूर्ण लेखक होइन, त्योभन्दा बियोन्ड कुमार नगरकोटी। मैले त्यसरी बुझ्छु कुमार नगरकोटी। तर ब्रान्ड भन्ने शब्द दोहोऱ्याएर आयो भने चाहिँ त्यो चाहिँ कुमार नगरकोटीको महत्ता घटाउने कुरा हुन्छ। त्यस कारणले हामी मेरो फेरि मेरै निबन्धमा त्यस्ता शब्द परेका होला, हामी जोगिनुपर्छ। जब यो सङ्ग्रहित भएर आउँछ त्यस्तो बेलामा चाहिँ त्यस्ता शब्दहरूले, त्यस्तो खालको एक्सप्रेसन्सहरूले चाहिँ आफूले मन पराएका राइटर्सहरूको महत्त्व घटाउने रहेछ। त्यस कारणले हामी त्यहाँबाट जोगिनुपर्छ जस्तो लाग्छ। यो पेज नम्बर 109 मा छ, अर्कोचोटि एडिट गर्दा काम लाग्छ कि हुँदैन। अब लास्टमा अब यो खगेन दाइको हात फेरि हल्लिएला भन्ने डर हुँदा हुँदै लास्टमा एउटा दुईवटा कुरा भनौँ अनि सिद्ध्याउँ। शकुन्तलाजी, म टाइममै छु नि कि बढी बोलिसकेँ? लास्टमा चाहिँ के भन्न चाहन्छु भने इतर समीक्षा यो अघि पनि मैले भने यसको आर्काइभल भ्याल्यु छ र जो रिसर्चर बन्न चाहनुहुन्छ, जो नेपालको बौद्धिक इतिहासमा रुचि राख्नुहुन्छ, जो नेपाली साहित्यमा रुचि राख्नुहुन्छ, उहाँहरूले यो जरुर पढ्नुपर्छ। यो मैले एन्डोर्स एकदमै के भन्छ यसलाई इमान्दारीपूर्वक, यो मैले खालि मेरो साथी भएर मलाई मनपर्ने मान्छे भएर भनेको होइन। गुरङ सुशान्तले मैले अघि पनि भने जस्तो पछाडिको 6वटा नोभल, सर्ट स्टोरिज 11वटा कलेक्सनहरू पढेर, जस्तो अर्को पनि एउटा भन्नै पर्ने छुटाउनु हुँदैन, जस्तो कविता सङ्ग्रहमा पनि राज माङ्लाको एउटा कविता सङ्ग्रह, माथि उहाँले लेख्नु भएको छ। अनि इन्ट्रेस्टिङली अर्को एउटा घटना छ, कुमार नगरकोटी र उहाँ यो बुक फेयरमा हिँड्दै गर्दा एकजना मान्छे भेटिन्छ, त्यो मान्छेले उहाँलाई एउटा किताब दिन्छन्। अनि दीपक सापकोटाले चाहिँ मलाई एक दिन एउटा घटना सुनाएका थिए, म जोडिहाल्छु अनि सिध्याउँछु है। एउटा लेखकको बारेमा उनले बडो गर्वसाथ मलाई सुनाए, त्यो लेखकको नाम म यहाँ लिँदिनँ, कसैले सम्झिनुभयो या चिन्नुभयो भने त्यो तपाईँको लागि राम्रो हुन्छ, सूचना हुन्छ। त्यो लेखकको नाम लिनु। त्यो एकदमै चलेका लेखक हुन्, बडो मानिएको चर्चित लेखक। उहाँलाई कसैले अघि गुरङ सुशान्तलाई जस्तै एउटा मान्छेले किताब दिएछ, अनि त्यो किताब चाहिँ उहाँले दीपक सापकोटासँग हिँड्दै हिँड्दै गएर अलिक पर पुगेपछि एउटा नचिनेको मान्छेको घरमा, पर्खाल लगाएको घरमा हुत्तो हुत्याएर फालिदिएछ। किताब पनि नहेरिकन, भित्र के छ कन्टेन्ट पनि नहेरिकन। अब भर्खरै दिएको छ, 10 मिनटपछि यो कुरा हो। अनि त्यो दीपक सापकोटाले मलाई मात्रै होइन अरू साथीहरूलाई पनि सुनाए। त्यो चाहिँ उनको बडप्पनको रूपमा यहाँ हल्ला चल्यो। मलाई चाहिँ त्यो कुराले बिजोर, मलाई रिस उठ्यो। अब ठ्याक्कै गुरङ सुशान्तको एक्सन हेर्नुहोस् त, एउटा मान्छेले भृकुटी मण्डपमा नचिनेको मान्छेले हातमा एउटा किताब थमाउँछ, त्यो किताब यसो पल्टाएर हेर्छन्, सुरुमा हेर्दा इम्प्रेसन खराब हुन्छ, यस्तो पनि किताब हुन्छ जस्तो लाग्छ, तर उनले लिएर जान्छन् किताब र सिरियसमा त्यो किताब पढ्छन्। त्यसपछि त्यो किताब महत्त्वपूर्ण रहेछ, यसमा सररियलिजम प्रयोग गरेर यो उपन्यास लेखिएको रहेछ भनेर टुल्कु भन्ने उपन्यास हो त्यो, त्यसको समीक्षा गर्छन् पत्रिकामा। यो असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यो चर्चित लेखक जसले बडप्पन देखायो फालिएर किताबै नहेरिकन, त्यहाँ महत्त्वपूर्ण कुरा हुन सक्थ्यो या त्यो कमर्सियलै हुन सक्थ्यो, तर एउटा मान्छेले मेहनत गरेर आफ्नो ऊर्जा लगाएर किताब लेखेको छ, त्यसको अपमान किन गर्ने? त्यो अपमानलाई बडप्पन किन बनाउने? त्यो रिस उठ्दो कुरा हो। त्यो रिस उठ्दो कुराको विरुद्धमा अथवा त्यसको विरुद्धमा जानेर होइन, त्यसको विरुद्धमा यो एक्सन उभिन्छ गुरङ सुशान्तको। यो आफैमा एकदमै यो उदारता होइन, यो आफैले आफैलाई ज्ञान सम्पन्न बनाउने कुरा हो र यो इमान्दारी हो। र त्यसले के देखिन्छ भने गुरङ सुशान्त कस्ता समीक्षक हुन् त्यसले प्रमाण बताउँछ। कस्ता समीक्षक हुन्? जसले खामको अपेक्षा गर्दैन, जसले बेलुका दारूको अपेक्षा गर्दैन, जसले घातको मात्रै अपेक्षा गर्दैन र जसले इमान्दारीपूर्वक कुनै साहित्यलाई घरमा लगेर राम्रोसँग पढ्छ र त्यसलाई राम्रोसँग समीक्षा गर्ने कोसिस गर्छ। तेस्रो समीक्षकको किताब यो भएका कारणले हामी जो नेपालको बौद्धिक इतिहासमा रुचि राख्छौँ, जसलाई नेपाली साहित्यमा रुचि छ, त्यसले इमान्दारी साथ पढ्नुपर्छ र यसको पनि समीक्षा गर्नुपर्छ। मैले अलिअलि केही झलक समीक्षा गरेँ, साथीबाट प्रेमले मन जितेर पनि गरेँ, अलिक तपाईँहरूले निर्मम भएर पनि गरिदिनुहोस्। केही समीक्षकहरू यस्तो पनि निस्किनुहोस्, राजकुमार बानिया भन्दा अलिक बढी निर्मम भएर अरूलाई राम्रै चक्कु चलाउने मान्छेले यहाँ अलिक एक्जाजरेटै गरेर लेखेका छन्, अलिकति अझै निर्मम भएर यसका लिमिटेसन्सहरू खोजेर, किनभने त्यो लिमिटेसन्सले हामीलाई समृद्ध बनाउँछ। किनभने अघि उहाँले होमवर्क दिनुभएको थियो क्या मलाई, त्यही भएर एक डोज दिएको, त्यहाँ बस्दा समीक्षा है समीक्षा भन्नुभएको थियो, त्यस कारणले उहाँको पनि समीक्षा गरेको, सरी है। यो हामीले अलि राम्रोसँग यसको पनि समीक्षा गऱ्यौँ भने हामी सबैलाई फाइदा हुन्छ। जस्तो अघि नवीन दाईले विभिन्न कुराहरू जोडेर मजाले व्याख्या गर्नु भने त्यसले के देखाउँछ भने यस्तो समीक्षाले के गर्दो रहेछ भने डिस्कोर्सहरू निर्माण गर्दो रहेछ, डिबेट्सहरू ल्याउँदो रहेछ। नवीन दाईले धेरैवटा कुरा सम्झिनुभयो, सिनेमा मात्रै सम्झिनु भएन, उहाँले हाम्रो नेपालको हिस्ट्री सम्झिनुभयो, हिस्ट्री राइटिङको लिमिटेसन सम्झिनुभयो। त्यसले के गर्यो, डिस्कोर्सलाई, डिबेटलाई, डिस्कसलाई अगाडि बढायो। यो किताबले त्यो क्षमता राख्छ। Thank you for writing this. यो किताब लेखेकोमा, सङ्ग्रह निकालेकोमा र सङ्ग्रह छापेकोमा इन्डिगो इङ्कलाई धेरै धन्यवाद। मलाई बोल्न दिएकोमा, बोलिदिनु भनिदिएकोमा, म भर्खर आएको बाहिरबाट यहाँ यस्तो किताब पढ्न पाउने, म पढ्ने मौका दिएकोमा thank you so much.